नमस्कार, उत्तम बिजनेस आइडियामा हजुरलाई स्वागत छ। आज हामीले 10वटा बिजनेस होलसेलको बारेमा केही जानकारी गराउन गइरहेका छौँ। पहिलो नम्बरमा छ किराना होलसेल अथवा यो ग्रोसरी भन्छ जसलाई, खाद्यान्न सम्बन्धी विभिन्न किसिमका घरमा परेको नै जुन सामानहरूको बारेमा जुन होलसेल गर्न चाहनुभयो भने राम्रो फाइदा छ। नेपालको हरेक ठाउँमा यो चल्ने व्यवसाय हो। 10 देखि 15% मजाको फाइदा छ यो व्यवसाय गर्न चाहनुभयो भने। लगानी त्यही अनुसार गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले आफ्नो लगानी कति छ त्यसमा भर पर्छ, फाइदाको हिसाब त्यहीबाट निस्कन्छ। यदि यो व्यवसाय गर्न चाहनुभयो भने ठुला ठुला कम्पनीबाट सामानहरू मगाउन सक्नुहुनेछ। हामी त्यस दोस्रोमा जान्छौँ ब्युटी पार्लर सम्बन्धी। अहिले लेडिजहरूको लागि यो एकदम राम्रो अवसरको हो। यसमा तपाईँले यदि होलसेल डाइरेक्ट गर्नु भने इन्डियाबाट ल्याउन सक्नुहुन्छ, चाइनाबाट ल्याएर गर्न सक्नुहुन्छ। 20-30% यसमा नि मजाको फाइदा छ। र नेपालको ठुला ठुला होलसेलरबाट ल्याएर पनि तपाईँले फेरि डिस्ट्रिब्युटर तपाईँ गर्न सक्नुहुन्छ, होलसेल गर्न सक्नुहुन्छ। मजाको फाइदा छ यसमा पनि। अनि लगानीको हिसाबले फाइदा हुने हो। अनि बच्चाको खेलौनाको होलसेल व्यापार व्यवसाय गर्नुभयो भने यो पनि राम्रो छ। तपाईँले डाइरेक्ट इन्डिया चाइनाबाट मगाएर गर्नुभयो भने हुन्छ, अथवा नेपालको हरेक जुन महाबौद्ध साइटबाट तपाईँले उठाएर तपाईँले होलसेलमा तपाईँ ठाउँ ठाउँमा दिनुभयो भने त्यो पनि राम्रो फाइदा छ। यसमा लगानी कति गर्नुहुन्छ त्यसमा पनि भर पर्छ। यसमा 20-30% मजाको फाइदा छ। खेलौनाहरू यिनीहरू तपाईँ राम्रो चल्ने व्यवसाय हो बच्चाको होलसेलहरू गर्दाखेरि। अनि किराना आइटमहरू, के अरे किचन आइटमहरू, किचन आइटममा तपाईँको भनेको विभिन्न किसिमका तपाईँको भाँडाकुँडाहरू मजाले तपाईँले यो व्यवसाय गर्नुभयो भने राम्रो फाइदा छ। डाइरेक्ट तपाईँले यो पनि होलसेल इन्डिया चाइनाबाट मगाएर पनि गर्न सक्नुहुन्छ भने नेपालकै होलसेलरहरू छन् त्यहाँबाट उठाएर पनि गर्न सक्नुहुन्छ। लगानी धेरै चाहिन्छ, त्यही अनुसार तपाईँले गर्नुपर्ने हुन्छ। राम्रो फाइदा छ, 20-30% यसमा पनि फाइदा छ। यो व्यवसायमा राम्रो फाइदा छ है। तपाईँको यो किचन आइटमको व्यवसायमा हरेक किचनमा परेको कुनै आइटमहरू गर्न सक्नुहुन्छ। अनि श्रृङ्गारका ज्वेलरी सामानहरू, तपाईँका लेडिज आइटमहरू यिनीहरू तपाईँले गर्नुभयो भने यसमा पनि राम्रो फाइदा छ। यो पनि इम्पोर्टरबाट तपाईँले डाइरेक्ट चाइना इन्डियाबाट ल्याउने इम्पोर्टरबाट लिन सक्नुहुन्छ भने आफै पनि ल्याउन सक्नुहुन्छ। तपाईँले गएर तपाईँ यो नेपालको होलसेल पसलमा पनि पाउनुहुन्छ है। अनि अर्को छ प्लास्टिक तपाईँको जुन आइटमहरू, विभिन्न किसिमका प्लास्टिकका आइटमहरू तपाईँको यो कारखानाबाट उठाएर पनि गर्न सक्नुहुन्छ भने नेपालको हरेक ठाउँमा कम्पनीबाट उठाएर पनि व्यापार व्यवसाय गर्न सक्नुहुन्छ। होलसेल व्यापार नेपालमा धेरै छन् प्लास्टिक उद्योगहरू, त्यहाँबाट पनि गर्न सक्नुहुन्छ। 20-30% फाइदा छ। फर्निचर होलसेल पसल पनि राम्रो छ। तपाईँ यदि फर्निचर गर्न चाहनुहुन्छ भने ठुलो ठुलो कम्पनीका फर्निचरहरू उठाएर चाइना इन्डियाबाट आउने, बाहिर विदेशबाट आउने फर्निचरहरू उठाएर मजाले तपाईँले होलसेल गर्न सक्नुहुन्छ। लगानी त धेरै चाहिन्छ, यसमा फाइदा 50% छ। ल फर्निचरमा 50% फाइदा छ। मजाले तपाईँ गर्नुभयो भने एकदम राम्रो फाइदा छ। यसको बेच्न सक्यो भने फर्निचरमा एकदम राम्रो फाइदा छ। अनि लेदरका आइटमहरू, विभिन्न किसिमका पर्सहरू, बेल्टहरू, विभिन्न किसिमका लेदरका जुन ज्याकेटहरू, विभिन्न किसिमका लेदर आइटमहरू तपाईँ बेच्नुभयो भने यसमा पनि तपाईँको लगभग 30-40% मजाको फाइदा छ। यो पनि इन्डिया चाइनाबाट आएको तपाईँ लेदरहरूबाट मजाले तपाईँले होलसेल गर्न सक्नुहुन्छ। नेपालमा धेरै ठाउँमा छ होलसेलर यसका। तपाईँको न्यु रोड एरियामा जानुभयो भने होलसेल पसल धेरै छ। अर्को छ कपडा होलसेल। तपाईँ विभिन्न किसिमका लेडिज आइटमदेखि जेन्ट्स आइटमदेखि बेबी आइटमदेखि विभिन्न किसिमका तपाईँको कपडाका होलसेल गर्नुभयो भने यसको पनि राम्रो छ। यो पनि महाबौद्धमा तपाईँको पाउन सक्नुहुन्छ होलसेल पसलहरू। प्रायः गरेर जति जुन हामीले सामानहरूको जुन होलसेल गर्ने गरेको छ यो तपाईँको सबै न्यु रोडतिर महाबौद्धतिर पाउँछ। किराना चाहिँ भने ठाउँ ठाउँको कम्पनीबाट तपाईँ अर्डर लिन सक्नुहुन्छ। राम्रो फाइदा छ। सब्सक्राइब गर्न नभुल्नुहोस्, साथी भनिदिनुहोस्, भिडियो हेर्नु। धन्यवाद।